विद्यालय क्षेत्र सुधार कार्यक्रम 2066 देखि 72 उद्देश्य तथा उपलब्धिहरू। सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 9 सम्म कार्यान्वयन भएपश्चात सबैका लागि शिक्षा कार्यक्रमलाई निरन्तरता दिनका लागि नेपाल सरकारले विद्यालय क्षेत्र सुधार कार्यक्रम सन् 2009 देखि 2015 सम्म कार्यान्वयनमा ल्याएको छ। यस कार्यक्रमको छोटकरीमा व्याख्या यस प्रकार गरिएको छ। परिचय। विक्रम सम्वत 2066 भाद्र 4 गते विद्यालय क्षेत्र सुधार योजना नेपाल सरकार शिक्षा मन्त्रालयद्वारा परिलक्षित आधारभूत तथा माध्यमिक शिक्षाका लक्ष्य तथा उद्देश्यहरू प्राप्त गर्न आर्थिक वर्ष 2066-67 देखि 72-73 सम्मका लागि तयार गरिएको एउटा दीर्घकालीन रणनीतिक योजना हो। सबैका लागि शिक्षा कार्यक्रम, माध्यमिक शिक्षा कार्यक्रम, सामुदायिक विद्यालय सहयोग कार्यक्रम तथा शिक्षक शिक्षण आयोजनाहरूको निरन्तर नै विद्यालय क्षेत्र सुधार योजना हो। विद्यालय क्षेत्र सुधार योजनाले विद्यालय शिक्षाको संरचना, शिक्षाको गुणस्तर तथा कार्य सम्पादनको जिम्मेवारी र जवाफदेहिताको संस्थागत गर्ने जस्ता विषयहरू नयाँ सुधारका रणनीतिहरू प्रस्तुत गरेको छ। त्यसै गरेर सुधारका रणनीति मार्फत यस योजनाले विद्यालय बाहिर रहेका बालबालिकालाई शिक्षामा पहुँच पुर्याउन जोड दिँदै शिक्षा क्षेत्रको सक्षमता, सेवा प्रवाह, सक्षमता तथा सेवा प्रवाहको प्रभावकारिता वृद्धि गरी सबै बालबालिकालाई सिकाइको अवसरको प्रत्याभूति गरेको छ। त्यसै गरेर सुधार कार्यको मुख्य लक्ष्य विद्यालय शिक्षाको गुणस्तर तथा सान्दर्भिकताको अभिवृद्धि नै हो र शिक्षा गुणस्तर तथा सक्षमता अभिवृद्धि र सेवा प्रवाहमा प्रभावकारिता ल्याउन केन्द्रित विद्यालय क्षेत्र सुधार योजना यस क्षेत्रका नयाँ चुनौती, माग तथा अपेक्षालाई सम्बोधन गर्ने प्रमुख माध्यम बन्न गएको छ। त्यसैगरी सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना सन् 2001 देखि 2015 सम्म त्रिवर्षीय अन्तरिम योजना तथा विद्यालय क्षेत्र सुधार योजनाले मूल दस्तावेजलाई आधार मानी विद्यालय क्षेत्र सुधार कार्यक्रम विकास गरिएको हो। अनि विद्यालय क्षेत्र सुधार योजनाले वार्षिक रणनीतिक कार्यान्वयन योजना SAIP तथा वार्षिक कार्यक्रम तथा बजेटका रणनीतिहरू रूपरेखा तयार प्रदान गर्नेछ। विद्यालय क्षेत्र सुधार योजनाको रणनीतिक रूपरेखा अन्तर्गत वार्षिक कार्य रणनीतिक कार्यान्वयन योजना तथा वार्षिक कार्यक्रम तथा बजेटको वार्षिक क्रमिक कार्यान्वयन योजनाका लागि रणनीति प्रदान गर्नेछ। त्यसैगरी शिक्षा मन्त्रालयले विद्यालय क्षेत्र सुधार योजनाको मूल रणनीतिक दस्तावेज तथा राष्ट्रव्यापी रूपमा विभिन्न तहमा सरकारवालाहरूसँगको सम्पर्क र अन्तर्क्रियाबाट प्राप्त पृष्ठपोषणको आधारमा यस विद्यालय क्षेत्र सुधार योजनाको विकास गरेको हो। शिक्षाका मौलिक हकका रूपमा रहने लैङ्गिक समानता, समावेशिता, समता जस्ता प्रमुख नीतिगत लक्ष्य तथा मूल्यले यो योजनाको तयारीमा मार्गदर्शन गरेका छन्, जसलाई रणनीतिक कार्यक्रमका रूपमा योजनामा आबद्ध गरिएका छन्। विद्यालय क्षेत्र सुधार योजना 15 मुख्य सूचकहरूले सन् 2015 सम्ममा योजनाले लिएका लक्ष्य हासिल गर्ने मुख्य नतिजाहरूको प्रतिनिधित्व गर्दछन्। शिक्षा मन्त्रालयले नियमित अनुगमन तथा व्यवस्थापन, सूचना प्रणालीको योजनाबद्ध कार्यक्रम तथा क्रियाकलापको समग्र कार्य सम्पादनको लेखाजोखा गर्न सघाउनेछ। त्यसैगरी विद्यालय क्षेत्र सुधार योजनाले नियमित अनुगमन तथा मूल्याङ्कनलाई सघाउ पुर्याउनका लागि अध्ययन तथा अनुसन्धान समेत गराउने प्रावधान छ। सन् 2015 सम्ममा सबै बालबालिका, विशेष गरी छात्रा, कठिन परिस्थितिमा रहेका बालबालिका, अल्पसङ्ख्यक जनजातिको शिक्षामा पहुँच पुर्याई निःशुल्क तथा अनिवार्य र गुणस्तरीय प्राथमिक शिक्षा सुनिश्चित गर्ने भन्ने सबैका लागि शिक्षा तथा सहस्राब्दी विकास लक्ष्यका उद्देश्य हासिल गर्न यस योजनामा भएको हालको आर्थिक व्यवस्था पर्याप्त छैन। त्यसै गरी छ आगामी 7 वर्षीय अवधिको विद्यालय क्षेत्र सुधार योजनाका लागि अमेरिकी डलर 4.040 बिलियन लागत अनुमान गरिएको छ। नेपाल सरकारबाट प्राप्त हुने अनुमानित रकम चाहिँ अमेरिकी डलर 3.148 बिलियन अर्थात् 885 हो। यसबाट साल वर्षका लागि अमेरिकी डलर 892 मिलियन नपुग हुन आउँछ।
अब नेपाल सरकारले 7 वर्षीय सोच अनुरूप 5 वर्षीय विद्यालय क्षेत्र सुधार योजना तर्जुमा गरी विकास साझेदारलाई उक्त नपुग रकम उपलब्ध गराई सहयोग गर्न अनुरोध गरेको थियो। विद्यालय क्षेत्र सुधार योजनाका लागि प्रथम 5 वर्षको अनुमानित बजेट रकम अमेरिकी डलर 2.626 बिलियन रहेको छ। त्यसै गरेर नेपाल सरकारबाट 5 वर्षका लागि प्राप्त हुने अनुमानित रकम अमेरिकी डलर 2.002 बिलियन छ अनि यसका लागि विकास साझेदारहरूले अमेरिकी डलर 500 मिलियन प्रदान गर्ने प्रतिबद्धता व्यक्त गरेका छन् भने योजनाका कार्यान्वयनका लागि अझ अमेरिकी डलर 124 मिलियन नपुग रहेको छ। सरकारी लगानीको हालको वर्षको अमेरिकी डलर 457 मिलियनबाट क्रमिक रूपले बढ्ने अनुमान गरिएअनुसार विकास साझेदारहरूको योगदान पनि सोही अनुसार वृद्धि हुनु आवश्यक छ। प्रारम्भिक छलफलमा सबैका लागि शिक्षा अन्तर्गतको संयुक्त वित्तीय प्रबन्धसँग आबद्ध विकास साझेदारहरूले योजनाको प्रथम 5 वर्षका लागि प्रतिवर्ष अमेरिकी डलर 1 मिलियन उपलब्ध गराउन सक्ने सङ्केत दिएका छन्। विकास साझेदारहरूले हाल वार्षिक सहयोग प्रति वर्ष अमेरिकी डलर करिब 130 मिलियन उपलब्ध गराएका छन्। अब यो सहयोग घट्न गएबाट 7 वर्षीय अवधिका लागि विद्यालय क्षेत्र सुधार योजनाका लागि अपेक्षित बाहिरी सहयोग अमेरिकी डलर 329 मिलियन नपुग हुन देखिन्छ। पुलिङ्ग साझेदारहरूले विक्षेसुका बाँकी 2 वर्ष छैटौँ र 7 वर्ष उति नै अमेरिकी डलर अर्थात् 100 मिलियन डलर प्रतिवर्षका दरले सहयोग जारी राख्छन् भन्ने अनुमान गर्दा प्रक्षेपित नपुग रकम अमेरिकी डलर 192 मिलियन डलर हुन आउँछ। यो नपुग रकम पूर्ति गर्न स्रोत परिचालन रणनीति अपनाउने पुलमा संलग्न नभएका विकास साझेदार र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैरसरकारी संस्थाहरूलाई तथा फास्ट ट्र्याक इनिसिएटिभबाट उत्प्रेरक कोष प्राप्त गर्ने सरकारको अपेक्षा रहेको छ। नेपालको सन्दर्भमा सरकारको विकेन्द्रीकरण नीति लिइरहेको छ अनि स्थानीय निकायहरूबाट पनि सार्वजनिक सेवाको योजना तथा कार्यान्वयनमा बढ्दो भूमिकाको अपेक्षा गरिएको छ। शिक्षा मन्त्रालयले विद्यालय क्षेत्र सुधार योजनाको कार्यान्वयनमा स्थानीय सरकारको भूमिका तथा सहयोगका क्षेत्रलाई महत्त्व दिएको छ, तर कानुनी संरचना तथा नीतिहरूले प्रदान गरेको अधिकार अनुरूपको वार्षिक योजना प्रक्रियालाई शिक्षाको सेवा प्रवाहका लागि स्थानीय निकायको नयाँ जिम्मेवारी प्रतिको रुचि र क्षमताको नियमित परीक्षण गर्ने साधनका रूपमा प्रयोग गर्न सकिन्छ। आधारभूत शिक्षा कक्षा 1 देखि 8 लाई एकीकृत तथा सुदृढ गर्दै लगी यस प्रक्रियालाई 2069 सम्म पुरा गरिनेछ। यसैगरी माध्यमिक शिक्षा कक्षा 9 देखि 12 को नमुना निर्माण कार्यको थालनी 2066-67 बाट हुनेछ। कक्षा 9 र 12 लाई समेत एकीकृत गरी माध्यमिक शिक्षाको पुनर्संरचना देशव्यापी रूपमा क्रमशः 2069 देखि कार्यान्वयनमा डडेलधुरालाई नमुना जिल्लाका रूपमा लिई यस कार्यक्रमको थालनी भएको छ। आर्थिक वर्ष 2066-67 देखि विक्षेसुयो देशव्यापी रूपमा लागू गरिनेछ। माध्यमिक शिक्षाको यो पुनर्संरचना सन् 2015 विक्रम सम्वत 2072 सम्ममा पुरा हुनेछ। सघन रूपमा चरणबद्ध किसिमले विद्यालय नक्साङ्कन कार्य गरी यो प्रक्रिया सम्पन्न गरिनेछ, जसले विक्षेसु योजनाको समग्र प्रक्रियाहरूलाई सबल बनाउनुका साथै विद्यालय क्षेत्रको संरचनात्मक सुधार, गुणस्तरको अभिवृद्धि तथा जवाफदेहिता बढाउने कार्यमा सघाउ पुर्याउनेछ। त्यसैगरी अर्को रहेको छ विक्षेसु कार्यान्वयनका महत्त्वपूर्ण विषयवस्तु। क्षेत्रका आधारमा यस योजनालाई 10 परिच्छेदमा बाँडिएको छ। यी परिच्छेदलाई लगानीका दृष्टिले मात्र होइन, सान्दर्भिकताका तथा रणनीतिका हिसाबले पनि सङ्गठित गरिएको छ। योजनामा रहेका परिच्छेदहरूमा बाल विकास कार्यक्रम, आधारभूत तथा माध्यमिक शिक्षा साक्षरता तथा निरन्तर सिकाइ, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम, शिक्षकको पेसागत विकास, क्षमता अभिवृद्धि, अनुमान तथा मूल्याङ्कन, वित्तीय व्यवस्था, सहायता व्यवस्था र प्राविधिक सहयोग समन्वय पर्छन्। विद्यालय क्षेत्र सुधार योजनाको उद्देश्य 9वटा।
5 देखि 13 वर्ष उमेर समूहका सबै बालबालिकालाई गुणस्तरीय आधारभूत शिक्षामा समतामूलक पहुँच सुनिश्चित गर्नु। 4 वर्ष उमेर समूहका बालबालिकाहरूको सम्पूर्णताको विकास गरी आधारभूत शिक्षाका लागि तयारी गर्न गुणस्तरीय प्रारम्भिक बाल शिक्षा तथा विकासको पहुँच सुनिश्चितता गर्नु। माध्यमिक तहका विद्यार्थीहरूका प्राविधिक तथा व्यावसायिक शिक्षाको आधारभूत सिपमा पहुँच बढाउनु। युवा तथा प्रौढहरूका लागि कार्यमूलक साक्षरता र सक्षमता वृद्धि गर्नु। माध्यमिक शिक्षाको पहुँच, समता र गुणस्तर सान्दर्भिकतामा सुधार गर्नु। शिक्षा मन्त्रालयको सेवा प्रवाहको कार्यक्षमता सुधार गरी यस सम्बन्धी कार्यक्रमहरूको कार्यान्वयनका लागि क्षमता विकास गर्नु। अनि शिक्षाको सुधारका लागि कार्यान्वयनमा ल्याएका प्रयासहरूको लगानी प्रक्रिया र उपलब्धिहरूको अनुमान गर्नु। त्यसै गरेर विद्यालय क्षेत्र सुधार योजनाका लागि उपलब्ध सहयोगको कार्यक्षमता र प्रभावकारितामा सुधार ल्याउनु। अब रहेको छ विद्यालय क्षेत्र सुधार योजना कार्यक्रमको क्षेत्रगत लक्ष्य र उद्देश्य अर्को श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ।